मिलेको चट्ट। अब भान्जाको भात खुवाइ, अब मामा ह्यान्डसम नभइकन त फेरि कामै छैन नि त। नयाँ है नयाँ, यो पनि हामीले फेरि यसो यही गर्नै पर्छ यो।
यस्तो गर्ने।
यस्तो गर्ने हाम्रो ट्याक्क अच्छा, मेरो भान्जा बाबु चाहिँ मलाई आज आउने बित्तिकै मसँग लुनु भयो।
मलाई पनि झिक्दिनु न।
राम्रो होला होइन? So yes, very good hello and namaste and welcome back to my new video. I'm सबजना सन्चै हुनुहुन्छ होला नि बापरे? सन्चै छु। के छ हालखबर? सन्चै हुनुहुन्छ? म त एकदम धेरै सन्चै छु। हिजोको भ्लग आज जोडिरहेको छु, किन भन्नुहुन्छ भने हिजो चाहिँ अब आज मैले भ्लग गर्न भ्याउँदिनँ, अनि हिजो इन्ट्रो स्टार्ट गर्ने कुरा नि भएन बेलुका, अनि डाइरेक्ट मैले भ्लग गरेर रञ्जित दाइहरू आएको सरप्राइजहरू गरेर चाहिँ अनि अहिले चाहिँ डाइरेक्ट मैले भ्लग गरेको छु मेरो भान्साको भात खुवाइको लागि। तपाईँलाई म ड्रेस देखाउँछु है, सरी है देख्नु भयो नि होइन। यो चाहिँ सर्ट रञ्जित दाइले मैले एउटै लाउने कुरा भएको छ है। This is the Rolex देख्न सक्नुहुन्छ, मगाइहालेको यो पनि। जुत्ता, जुत्ता प्यान्ट कसरी देखाउनु होला, प्यान्ट यस्तो छ है, यस्तो यस्तो कस्तो राम्रो छ। यति हो मैले चाहिँ आज लिएको। So this is the Rolex. मलाई चाहिँ एकदमै धेरै फर्मल हुन मनपर्छ अलिकति। तपाईँहरू को कोलाई मनपर्छ प्लिज कमेन्ट गर्नु होला। सो यो चाहिँ मेरो, म एकदमै अलिकति पोलाइट लाउँछु घडी। पहिला चाहिँ ह्याप्पी ह्याप्पी लाउँथेँ, बट अहिले चाहिँ अब बुढो बुढो हुन थाल्यो, हातले पनि धान्न चाहिँ ए यस्तो हुनु भयो नि त। अनि त्यही भएर चाहिँ रोलेक्स त्यहाँको सर्ट सब सस्तो, सब सस्तो, फेरि सब सस्तो। के भन्नु, म तपाईँहरूलाई मेरो आउटफिट कस्ट भनिदिन्छु है। तर अहिले मैले लगाइरहेको कपडाको चाहिँ म तपाईँहरूलाई मेरो सबै कस्ट भन्छु है। This is 5000, 5000। मजा 200को 5200। अनि यो सर्ट समथिङ त्यही अनलाइन सनलाइन हेर्नु, सर्च गर्नु। 23 भनेपछि 23 प्लस 25 भनेपछि 75 भयो। अनि this Rolex 28 भनेपछि कति पऱ्यो? 10,300। के छ अनि सरी यहाँको यो मिल्दैन। यो चाहिँ 2500 भनेपछि I have English हानिदिउँ है। 10,000 10,500 छ। अनि यसले गर्दाखेरि चाहिँ अलिकति महँगो पुग्छ, तर छोडिदिनु। 6 6.5 लाखको के 6 लाखको ड्रेस। यहाँ आउनु न, गुड मर्निङ भन्नु, गुड मर्निङ म ईशा बेबी हो। हजुर वाउ गाइज, हाम्रो ईशाको आउटफिट this is कति बेबी हो? 3000 हो? 3000। अनि यो कतिको हो? 2000 भनेपछि कति भयो? 5000। अनि यो 8 ए होइन, त 8 होइन, अलिक 15-20 हजार पर्छ। ल okay, your outfit is very dangerous है। ओइ मेरो बेबी झन्डै लडिकिन। सो त्यही हो गाइज, अनि मेरो बेबीको आउटफिट हेर्न सक्नुहुन्छ, यस्तो दामी देखेको छ मेरो बेबीलाई चाहिँ आज एकदम ह्यान्सी देखेको छ। सो त्यही हो, मैले मेरो आउटफिट तपाईँहरूलाई भनिदिइहालेँ, तर त्यति धेरै महँगो आउटफिट पनि छैन। जस मलाई चाहिँ मन एकदमै क्याजुअल क्याजुअल लाउन मनपर्छ। अनि ओ सेट सेट एन्सी गरौँ न। वाह, कसले दिएको यस्तो दामी? हजुर वाह, यहाँ पनि कस्तो दामी देखेको त। हेलो, के छ, आरामै हुनुहुन्छ?
टिका फेरि त्यहाँ अब टिका त जसै लगाइदिनु पर्यो, घरकै टिका बनाएर लाने हो कि उहाँ मायाको कस्तो हुने हो?
ए हो,
के छ तिम्रो?
खोइ एकदम ठिक छ आन्टी, तपाईँ के छ, आरामै हुन्छ नि है?
ठिकै छ। 7 बजे भनेको 11 बजी चाहिँ भइसक्यो।
इच्छा
होइन त्यो मेरो फेरि उठाइ अलिकति ढिलो भएर हिजो अलिक ढिलोसम्म उठेँ, त्यसले गर्दाखेरि चाहिँ नि।
अनि त्यही त, अनि भोलि उठ्नु छ भने चाहिँ बेलुका 9 बजे सुत्नुपर्छ नि त, होइन?
अनि तपाईँहरूको दोरी अलिकति मन परेन नि, त्यही भएर अलिकति अर्कै ठाउँमा घुम्न गएको थिएँ, अनि एकछिन दोरी गएर आइयो।
हाम्रो दोरी मन नपऱ्यो।
अनि हाम्रो एलेक्सको यहाँ देख्न सक्नुहुन्छ आउटफिट आजको दामी देखाएको छ। अन्त नि यस्तो दामी दामी देखेको रहेछ यार, दामी देखेको।
बाबु म फोन हाल्छु दिदीलाई।
हजुर
दिदीलाई फोन हाल्छु। टिका यहाँ घरबाटै हो, रातो लैजाने हो कि भाइ?
ए ल म फोन हानिहाल्छु है, तपाईँहरूलाई तल छोडिदिने कुरा भयो मैले होइन। सो त्यही हो गाइज। अनि हाम्रो दिनेश भाइ, आमा सेन्ट कतिको सेन्ट अब भन्नु पर्दैन गाइज, हामी बढाइ बढाइ भन्छौँ है। होइन सरी, अघि मैले यो सेन्ट चाहिँ 1000को हो।
होइन होइन दाइ, यो फगको दाइ हल्का उसको नि फग हो कि भन्छ यसलाई होइन।
ए कतिको? ए गाइज दुईजना यहाँ केटाहरूलाई देख्न सक्नुहुन्छ सट्ट।
त्यो
यसको प्यान्ट चाहिँ अलिक, तर यसको प्यान्ट अझै ग्लोसी देखाएको छ, तर यसको पनि राम्रो देखाएको छ। सो दुईजनाको आउटफिट।
फेरि यो आउटफिट सबै मेरो दाइको है, मेरो यहाँ केही पनि छैन, किनेको एउटा यो हो, एउटा यो घडी छ, त्यो पनि दाइले दिएको। त्यहाँ मैले मोजा मैले किनेको, जुत्ता पनि दाइको हो।
यो जुत्ता नि मेरो अझ। ए भगवान् गाइज मैले सक्दिनँ होला हौ।
भाउजूलाई पैसा दिएको फेरि यसको, भाउजूलाई पैसा दिएको यसको।
ए हो ल ठिक छ। सो त्यो गाइज आज चाहिँ दिनेशले चाहिँ सबै मेरो ला बिचरा उसले किन भन्दा आउँदाखेरि सामानहरू केही पनि ल्याउन पाएन, त्यो कारणले गर्दा। तर मेरो भनेको मेरो भाइको नै हो होइन, त्यो भएको कारणले गर्दाखेरि त्यस्तो केही पनि भएन। तर मैले यहाँ चस्मा भेट्नु, यो त महँगो खाने, यो फ्रीमा अर्कोसँग आएको चस्मा त्यही त। ल अब चाहिँ अनि यस्तो गर्छु म है, अलिकति ह्यान्सी त हुनु पऱ्यो हेर्नु होइन, बुढी छ भने होइन ह्यान्सी नहुने त कुरो भएन नि त होइन र। अनि कस्तो छ दुइटा है त्यही हो। तर ह्याप्पी सस्तो प्रोडक्ट त्यस्तो मलाई अरू जस्तो महँगो लाउन आउन यो देखापट्टि त्यो गर्न आउँदैन, जस्तो आफूलाई जेले राम्रो देखिन्छ त्यसले जेले सुहाउँछ त्यही लाउने। अलिकति चट्ट भइदिउँ न भन्ने मेरो धारणा हो, अरू त त्यस्तै हो अब। ल ए कस्तै गाइजहरू भन्नु होला है आज त ठिकै थियो। भान्जाको बेला अब स्पेसल भइदिउँ भन्ने मेरो धारणा हो। मैले केही पनि पुरानो लगाएको छैन कसम यार,
चस्मा त पुरानो हो,
चस्मा मात्र पुरानो नत्र भने आज केही पनि पुरानो छैन गाइज है।
मन्दिरले भन्यो नि पैसा नपुगेर हो,
कानको पनि पुरानै हो,
कानको पनि पुरानै हो,
नयाँ हाल्दै हो,
सुन पनि पुरानै हो।
ए सुन पनि पुरानै हो फेरि है। अनि यो त भर मम्मीले बनाइदिनु भएको, तर कस्तो थियो कमेन्ट गर्नु ल प्लिज है।
धेरै रहेछ पुरानो।
अब निस्के ल। यस्तो छ आमा छोरीको देख्न सक्नुहुन्छ, यता पछाडि फेरि यस्तो छ, अझ पछाडि केटाहरू पनि छन्। यामा ब्रदर त्यहाँ त झ्याउ हुन्छ, त्यो भाँचिन्छ के प्लास्टिकको। अब बाबु लिएर जानुभयो स्कुटर। ए ल सो त्यही हो गाइज, अब चाहिँ हामी निस्किन लाग्यो। आज ढिलो चाहिँ अति ढिलो भइसक्यो। अब त्यहाँबाट फेरि आधी घन्टा अलिकति कामहरू पनि गर्न छ। अनि यहाँ अगाडि चाहिँ दुईजना के छ हालखबर?
ठिक छ।
अनि के हो तपाईँ हाँ बिहानबाट साइड ला हिरोनी भएपछि मान्छेलाई हेर्दै नहेर्ने हाँ?
त्यही हो, हेरो नि हुन पर्यो नि कहिले कहिले।
ल ठिकै छ, यस्तो होइन खाली जानु रहेछ त यार आमा।
एउटा मान्छे भन्नु र प्रतीक्षालाई लैजाने भनेर
अनि त छोड्दैन भयो जान्दिनँ अब, यसै बसी उसै बसी के गर्ने र होइन आन्टी?
केही भएन, मेरो ढाड सन्चो भयो।
अनि त्यही त। चाहिँ रन्जित दाई आउने कुरा भएको छ। अनि म चाहिँ अब कपाल सपाल काट्न जानु लाग्यो। योभन्दा अगाडिको भ्लग सकिहाल्यो, आजको र भोलिको भ्लग जोडेर बनाउनेवाला छु। किन भन्दाखेरि भोलिसम्मको लागि चाहिँ मसँग भिडियो हुँदैन। भोलि चाहिँ भान्जाको भात खुवाइ, अब यता बिजी उता बिजी, यता गर्दा उता गर्दाखेरि केही पनि भ्याइँदैन। त्यही भएर आजै अलिकति गरेर राखेर अनि भोलि यही नै अपलोड गरिदिउँ भन्ने कुरा हो। अब हाम्रा सरहरू अलिकति ह्यान्डसम ह्यान्डसम हुनुभएको छ। तपाईँहरू चाहिँ यहाँ के गर्नु आउनुभएको खास?
म उहाँ सरले त कपाल काट्नु भयो, मैले काट्न बाँकी हो क्या मात्रै।
ए तैँले के काट्नु पऱ्यो तैँले?
ए आफूले के काट्नु पर्यो त त्यसो भन्ने भए?
तँ कपाल काटेर आएको हो कि?
अँ के
होइन म के भन्दाखेरि मैले आफैले डिस हानिदिएको,
काटेर आयो कि उसले,
हो र? अनि त्यो ऊ त फेरि कपाल काट्ने पसलमा होइन, यसले आफैले काटेको होला।
काटेर होइन,
होइन नि दिलीप दाइकोमा कहाँ यहाँ मेसिनै लाग्दैन, घर ल्याएर दिन्छ नि
मतलब वहीँ गएर दिलीपलाई त्यही एक सेकेन्डमा हानिदियो भनेको के, त्यो उसले मात्रै।
काटेर आएको के त्यसले काटे आएको।
ल ठिक छ। सो त्यही हो गाइज। ल दाइ तपाईँहरू म गराम त पहिला हाम्रो कपाल चाहिँ काटेर आऊँ।
ल हामी नि पछि पछि आउँछौँ हिँड्दै।
सो त्यही हो, अब चाहिँ टक्क दाइको बाइकमा कपाल काट्न जानु लाग्यो। मेरो बाइक चाहिँ जोइन लानु भएको छ भोलि भात खुवाइको लागि यताउति गर्नलाई, सामानहरू अब यता जान उता जान के के गर्नलाई। म त यार क्या जुटेको, यस्तरी जुटेको क्या।
घरलाई छोड्न सकिनँ, हामी नि पछि पछि हिँड्ने हामी त।
ए ल हुन्छ आउनु है, हामी चाहिँ गयौँ अहिले। अनि तपाईँलाई हेलमेट लाउनु पर्दैन अलिकति नेपाल प्रहरी थाहै थाहा छैन। यो भ्लगको एउटा भिडियो भाइरल भयो भने तपाईँको पनि is the good part भनेर के एउटा आउँछ फेरि। अब थाहा कि नै।
के भएर मामालाई पनि मामालाई भान्साको दर्शन गर्नु मन लाग्यो के।
सो त्यही हो गाइज, अब चाहिँ पहिला कपाल काट्छु, अलिकति ह्यान्डसम चिटी चट्ट हुन्छु। आज अब दादाहरू पनि आउँदै हुनुहुन्छ। Welcome to Pokhara Ranjit दाई, धेरै धेरै माया छ मेरो दादालाई। सो मलाई जिन्दगीमा मेरो ड्रिम ग्यारेज यत्तिको बनाउन मन छ क्या, नेपालमा योभन्दा बढी त सकिँदैन। अनि यहाँ मेरै बिचरा एउटै त ग्यारेजमा बस्न सकेँ होइन, ड्रिम ग्यारेज।
एउटा मेरो एउटा मेरो एउटा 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 मेरो, एउटा हिमालको, एउटा दिनेशको, एउटा मिलन दाई, अनि एउटा चाहिँ अब को हुन्छ पछि हेरौँ।
दिनेशको यस बिस्तारै हुन्छ। सो त्यही हो गाइज, अब बिजनेस पनि गर्नुपर्छ, सधैँ भ्लगको भरोसामा बसेर पनि हुँदैन। मैले नयाँ बिजनेसहरू पनि स्टार्ट गर्नु लागेको छु। अब छिटोभन्दा छिटो हजुरहरूलाई केटाहरूको दामी दामी सर्ट सके सके प्यान्टहरू आउँदैछ। सर्ट त छिटै आउँछ अहिले होइन, अलि छिटै।
अब पहिला हल्का ह्यान्डसम हौँ, चिटिचट्ट हौँ, अनि बल्ल भेट्छ है त। अब चाहिँ म यहाँ ट्याक्क कपाल काट्न आएको छु। मेरो चाहिँ अलिकति यो पछाडिको काटेर चाहिँ थोरै रिग्रेट भइरहेको छ।
छोटाइदिनु पऱ्यो यो अगाडिको।
अनि हाम्रो दिलीप दाई
होइन, माथि पनि काटिदिनुहोस् के,
थोरै यो छोटाइदिनु न यो।
काट्ने चाहिँ हाम्रो प्यारो दाई, हाम्रो दाई है।
माथि पनि काटिदिनु है।
दाइ तपाईँले कपाल काटेर कम मलाई टेन्सन भएछ दाई, तपाईँले सोच्दै नसोच्दै काटिदिने अर्का कपाल।
हजुरलाई के बरु उसको
अनि मैले त भनेको थिएँ नि त, नकाट नकाट भनेको थिएँ, आफै भने
उसको सुन,
तपाईँले गर्दाखेरि
काट्न।
उसको नि पैसा म ल हजुरको पैसा तिरेर ढुक्क छोडाइदिनु ल।
कस्तो भयो यहाँ थाहा छ मलाई?
ए पुरै छोडाइदिने, मेरो पैसा नि तिर्छु।
ल भयो, होइन होइन ठिक छ। अनि हिमाल भाइले पनि कपाल काट्न लाग्छ, भोलि भान्जाको भात खुवाइछ नि त। अनि त्यसको लागि चाहिँ हामी टक्क सबैजना चाहिँ साइड साइडको अलिकति काटेर खुलाम, अलिकति राम्रो बनाऊँ भनेर चाहिँ चट्ट अलिकति ह्यान्सी प्रोम्याक्स होइन भेर न ल ल ल यताको गरौँ।
मैले काटेर गएछु।
टक्क हात चाहिँ कपाल काट्न लाग्छु। अब भान्जाको भात खुवाइ, अब मामा ह्यान्डसम नभइकन त फेरि कामै छैन नि त। अनि मेरो नयाँ कपाल है, नयाँ कपाल 800 रुपियाँ, धेरै पनि होइन।
खासै ह्यान्डसम त होइन।
ट्याक्क अब कपाल सपाल काटेर ट्याक्क हिरो हुन्छु। मेरो बुढी चाहिँ उहाँ रन्जित दाई आउनु भएको छ, तपाईँ कहाँ हो कहाँ हराएको भनेर चाहिँ अघिबाट भनिरहेको छिन्। सो अलिकति कपाल चाहिँ थोरै मिलाउनु चाहिँ पर्नेछ, तर त्यस्तो पनि होइन, ठिकठाक काट्नु काट्नु दाइ कन्टिन्युटी हानिहाल्नु क्या। रन्जित दाइ मलाई मार्छन् दाइ, यस्तो दामी चिलाउने कि साइडको होइन, त्यो गोरो नभए जबरजस्ती गोरो देखियोस् क्या, भान्जा भान्जा जबरजस्ती है दाइ, यस्तो गोरो देखियोस् कि।
गोरो बनाएर
सो बाहिर चाहिँ आज पानी परेको छ हल्का।
दाइले जस्तो काट्नुहुन्छ त्यस्तै काट्नु है मेरो पनि।
सो त्यही हो, अब ट्याक्क स्लोप मिलाएर अलिकति काट्छु। तर दाइ पछि यसरी आओस् है, मुलेट आओस् है दाइको, त्यो तरिकाले काट्दिनु क्या, स्लोप चाहिँ नबनाइदिनु। अब भयो मलाई त पुग्यो हौ, अब त पहिला त लास्ट ह्यान्सी देखिन्थ्यो स्लोपमा त कसम, र अहिले त टपरे बाउन जति देखिँदो रहेछ यार, धेरै नै भयो नि त। तर कपाल काटेको पनि राम्रै देखाएको छ। तर म फ्रेस लुकमै बस्छु, बस्न चाहिँ लामो चाहिँ पाल्दिनँ कपाल, तर यति यति यतिको चाहिँ पाल्छु। यतिको नि पाल्न भने त लास्टै नराम्रो देखिँदो रहेछ। सो अहिलेसम्म दिलीप दाले काटेको कपाल त्यस्तो नराम्रो छ्या भन्ने चाहिँ मलाई भएको छैन, जे होस् जस्तो होस् ठिकै देखाएको छ। काट्नु परिहाल्यो, के गर्नु, भान्जाको भात खुवाएँ होइन। अब मामा ह्यान्सी नदेखि त नहुने फेरि। ओ मट्याङ कहाँ हो त? कपाल काट्नु लागि देखिनस्?
कपाल पनि
तेरो जस्तो कपाल हो र हामीले नकाट्ने? कहाँ गराइदियोस्?
जान लाग्यो यता घुम्नलाई, पेट घटाम भनेर।
किन? काम छैन खालि। ल ल ल जा। सो त्यही हो गाइज। अनि सानी चाहिँ उता घुम्न आइरहेछिन्। मैले फेरि मट्याङ भन्छु क्या हाम्रो सानीलाई चाहिँ, सबैले प्लिज गएर एउटा टिकटकमा मट्याङ भनेर कमेन्ट गरिदिनु न, कस्तो रमाइलो होला है।
ए दाइको भ्याइसक्यो त अब
मेरो चाहिँ कपाल सपाल पनि काटिसकेँ, ट्याक्क आज ह्यान्सी पनि भइसक्यो। अनि म एकदम हतारमा किन दौडेछु भन्नुहुन्छ भने रन्जित दाई चाहिँ घर आएर बसिसक्नु भएको रहेछ। अनि सो आज चाहिँ यहाँ पोखराको भ्यू देख्न सक्नुहुन्छ, पानी परेर बल्ल अलिकति भने पनि हलुका भयो, यस्तो गर्मी भएको थियो। तर अहिले चाहिँ जे होस् पानी परेपछि अलिकति आनन्द चाहिँ भएछ है। अनि सो मैले चाहिँ साइड साइडको काटिसकेँ, कस्तो देखाएको छ प्लिज कमेन्ट गर्नु होला। सो मैले पहिला जस्तो लामो कपाल चाहिँ पाल्दिनँ, अहिले चाहिँ एकदम क्लिन कटमा बस्छु अहिलेको टाइममा चाहिँ। अब पहिला चाहिँ अब अलिकति ड्रिङ्क्सहरू पनि गरिन्थ्यो नि त, अनि त्यसले गर्दाखेरि नै अलिकति डन जस्तो बन्न मन लाग्थ्यो। बट सबै कुरा छोडिसकेपछि चाहिँ अहिलेको टाइममा चाहिँ मलाई त्यस्तो केही यताउति एक्टिभिटिजहरू केही पनि गर्न मन चाहिँ छैन। एकदम पोलाइट, एकदम सिम्पल, एकदमै राम्रो भएर हिँड्न मन छ। सो दाइ पनि आइसक्नु भएको छ। अनि रन्जित दाइले चाहिँ मेरो कपालको लुक्स तर उता के अरे तपाईँको भिडियोमा त देखिरहनु भएको छ, तर दाइले अहिलेसम्म मलाई रियलमा चाहिँ यस्तो कस्तो देखाएको छ यसलाई त्यो टाइपको फिल चाहिँ अहिलेसम्म रन्जित दाइलाई छैन। अनि सो भोलिको भात खुवाइको लागि आउनु भएको दाइ पनि हेर्छु म दाइले रियाक्सन कस्तो आउने, मलाई त डर लाग्छ नि। कति कोही को ए रहेछ रहेछ, अरे को हो हिँड्दै आएको छन् गाइस उनीहरू चाहिँ है। सो त्यही हो, म आउन ढिलो भयो कि के भयो, रन्जित दाइ निस्केर हिँडिसक्यो कि। कस्तो यार बनायो?
ह्यान्डसम देखेछ त।
अलवेज त्यो त अब जमानादेखि नै हो होइन, त्यही पनि अब।
बाबा आइसक्रिम।
हजुर कति बेला आउनुभएको छ नि तपाईँ?
बाबा आज मैले
किन आज?
अनि के छ तपाईँको हालखबर?
के के बाबा आज मलाई होइन के के
हालखबर के छ? हजुर हो
मलाई आज होइन एक मिनटमा के के भ्याइदिउँ भनिदिउँ।
अँ
यो भ्याइदिए, अनि जेली भ्याइदिए, यो जेली भ्याइदिए,
ए हस् अँ अनि
कसले ल्याइदिएको भनिदिनु त?
अनि यो भ्याइदिइहाले।
कसले ल्याइदिएको? कसले ल्याइदिएको?
कसले ल्याइदिएको? को म को?
ए को?
अनि
रन्जित दाइ?
सो गाइज हाम्रो दाइ चाहिँ आइसक्नु भएको छ। अनि सबै कपाल कपाल काट्नु भएन, अनि कस्तो अलिकति ह्यान्डसम भएर आउनु पर्दैन।
काटेँ मैले पनि। त जति हुन सकिन्छ जति गरेँ नि के गर्नु।
सो गाइज हाम्रो दाइ चाहिँ अलिक बुढो भएको छैन, तर पहिलाभन्दा कसम धेरै बुढो भएको छैन यार मेरो त यार। अँ त नि बिचरा कसको मायाले यस्तो बनाएछ, भुँडी पनि स्लिम बनायो यार दाइलाई यार।
यो सर्ट पनि सेम छ त यार।
कस्तो सेम हो र यो भर्खर किनेको।
निकै दुब्लाएको रन्जित, एक्सर्साइज चाहिँ कस्तो भयो भन्नु
अनि हाम्रो मम्मीलाई चाहिँ यहाँ परेला हालेर गाइज देख्न सक्नुहुन्छ। यामा यस्तो नराम्रो बम निकाल्नु भएन क्या, भएन भने साँच्ची हो क्या।
कस्तो रहेछ, कस्तो अगाडि लागेको क्यामेरा।
हेर्नु त कस्तो अहिले त कस्तो अगाडि अगाडि ल्याएको क्यामेरा अरे कि आमा।
बाहिर आएर मुख पऱ्यो।
ए आज किन मोटी मक्ख परी धेरै बोलेन रन्जित आउनु भनेर हो?
दाइको लप्पा।
यो हो कहाँ लप पऱ्यो दाइ तपाईँको?
मुटुमा।
मुटुमा? मुटुमा त मुटुमै हुन्छ। तिमी कोसँग पऱ्यो त नि?
केटीसँग।
कुन केटीसँग?
त्यो ठाउँ भन्न मिल्छ र नि।
कुन?
त्यो के काठमाडौँको अस्तिको
अनि सर हाम्रो अब नयाँ हामी म र मोटी खेलेको भिडियो तपाईँले बिटिएस हेर्नुभयो कि नै?
हेरिसकेँ।
कस्तो कस्तो थियो ड्रेसअप, ठिक थियो?
ऊ पनि छ त हाम्रो भाइ पनि, के अरे हिमाल भाइ पनि छ होइन?
को?
ए दिनेश हिमालको दुवैजना छन्।
हिमाल र दिनेश पनि छ।
ओ my God, ल कङ्ग्रेचुलेसन। हाम्रो यो गीतमा टिकट बनाउनुपर्छ ल अहिले, के अरे साथी सङ्गीमा।
अनि हाम्रो अर्को गीत कहिले आउने हो त?
अब एउटा गीत बिचमा आउँछ त्यसपछि।
भनेपछि ठिक्क भनेपछि हाम्रो म र मोटी खेलेको गीत ठोकेर तपाईँको गीत ट्याक्क आइपुग्दो रहेछ त है।
त्यही गरौँ न।
सबै हाम्रो दाइ चाहिँ ब्याक टु ब्याक गीत खेलिरहेछन् एकदमै, र कङ्ग्रेचुलेसन तपाईँलाई धेरै धेरै शुभकामना मेरो दाइ।
हुन्छ हुन्छ, thank you. तिमीहरूलाई पनि धेरै धेरै बधाई छ साथी सङ्गिनी होइन?
अँ साथीसँगै एउटा टिकटक हालेनौ के, अब हामीले के भन्नु
टिकट बनाउनु पर्छ हामी यही बसेर बनाउनु भनेको क्या।
देख्नु भयो नि, भेटेपछि यही भन्नुहुन्छ नि।
नयाँ है नयाँ, यो पनि हामीले फेरि चप्पल जुत्ता राख्ने हामी नयाँ चिज लिएर आएको छौँ, नयाँ चिज है। खोइ त मेरो बुढो त देख्दिनँ त म त। अनि भान्साको लागि कति राम्रो भएछ यार यहाँ त, ट्याक्क है। शुभ विवाह टक्क मिलेको चट्ट सेट पनि। आहा यस्तो यस्तो कहाँबाट आउँछ यार हाम्रो ज्वाइँलाई यार, हेर्नु न।
महँगो छ नि त यहाँ, यतिको मात्रै महँगो छ नि त, पैसा तिरेपछि भन्दा पनि दामी हुन्छ।
होइन यस्तो
होइन यस्तो होइन होइन
यो सबै चाँदीको बाबु,
चाँदीको हो नि त।
हिराको
हिराको हो? अनि थाहा थिएन मलाई यस्तो कुराहरू।
दाइ, तपाईँलाई लाग्छ चाँदीको यसरी यहाँ राखिन्छ भनेर?
होइन त्यो त हो, तर भन्न खोजेको यसो यस यही गर्नै पर्छ यो
बाबु बाबु सुन्नु न, एकछिन सिसी बन्द गर्नु भन्नु न।
भिडियो।
त्यही पनि जिउ गरिदियो दादालाई, दादालाई नमस्कार गरिदियो। 4 वर्षपछि गाइस पोखरामा नपत्याउँदो तरिकाले आउनु भएको छ उहाँ।
हेलो, अब खै त, हेलो हेलो, खै त, खै हग गरेको खै त? मैले झन् चक्लेट ल्याइदिएँ, चक्लेट ल्याइदिएको छु।
चक्लेट
ओ उसले त हग गरेर ऊ ए ल तिमी पनि
ल बेबी पनि अब
ल आज चाहिँ यसले ल ठिक छ, ओके। हेलो मेरो नानी, किन गाली गर्नु?
गाली गर गाली गर, लक्ष्मी आउन नआउन नआउन मैले ल्याएको नि, गाली गर गाली गर
उसले त फोन उठाएको, तिमीले पनि उठाउँदैन त।
गाली। म दिउँसोमा कहीँ गएको थिएँ त नानी, यस्तो हुनुहुन्छ
यसले फोन पनि उठाएन, कसैले फोन नउठायो कि आज? म त फर्किन लाग्यो।
फर्किन लाग्नु भएको रिसाएर जाम भनेर यहाँसम्म ल्याउँदा पनि गाइस यति गाह्रो छ दाइलाई चाहिँ। यहाँ हेर्नु न फेरि सबै चक्लेटै चक्लेट के त्यो पोका
रोटी भएन भएन के रोटी
हो त,
हो र
सोडा हाल्दा पनि यस्तो भयो क्या।
राम्रो देखेँ नि त।
पोको पारेर माथि राख्नु न अहिले उ गरौँला।
है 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 है, आज चाहिँ यसले मलाई हग गर्न आयो।
दादालाई भेट्यौ दादालाई
Good, thank you.
डर लागेन होला नि त आज चाहिँ।
खै चक्लेट देऊ न यिनीहरूलाई।
ल ल दाइ डर खोइ त नि त्यो मोटी नयाँ मान्छेलाई हेर्न आउनु।
खै त चक्लेट को नयाँ मान्छे?
भान्जा छप्लाई भोलि मेरो बातकोलाई दाइ आएपछि बाहिर निस्किनु पर्दैन तँलाई चाहिँ। हिँड्दा दाइ
बाबु लिएर भर्खरै बसेको आउनु
आउँदिनँ म भन्दिनँ, आउँदिनँ भन्नु नि दाइ।
रोक न।
ए यो फर्स्टमा लिनलाई पैसा चलाउनु पर्छ भन्थे।
सन्तोष बाई। ऊ दाइ ऊ दाइ तपाईँ आउँदैन पोखरा भन्ने मान्छे हो।
फर्स्टमा पैसा
ऊ त्यो बाइकको पछाडि।
ओइ ओइ फटा मान्छे, ओइ फटा मान्छे देख्यौ त?
दाइ नमस्ते,
ओ रन्जितले चिनेन जस्तो के हो रन्जित?
आउनु
खोइ रन्जित दाइ नै हुनुहुन्न त्यहाँ?
हामी एकछिन तल गएर आइहाल्छौँ।
म पनि आउँछु,
हजुर
तपाईँ जाने हो?
म पनि आउँछु।
ल ल
सिटै पुगेन। यहाँ चाहिँ यसरी मेहेन्दी लाउँदैछन्, एलेक्स यता खेलाउँदैछ, अनि म र भान्जा चाहिँ यहाँ छौँ।
मलाई लगाइदिउ न
मेरो भान्जा बाबु चाहिँ मलाई आज आउने बित्तिकै मसँग लुनुभयो, किन हो यस्तो भएको खास, पहिला त यस्तो हुनुहुन्थेन,
मामी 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 मामी
यार है
च्याउ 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 गर्ने लुनी धेरै कराउने गर्नुभएको छ अहिले।
मामी
लावेली ए भगवान्, त अति रुन थाल्यो यार।
यार
मामी, आज मैले के के खाएँ भन्थ्यौँ?
पहिला त यस्तो रुन्थेनौ त मेरो भान्जा, तिमी अचेल त धेरै भयो, डटी भयो नटी भयो भएछ नि त है।
आइसक्रिम खाएँ अनि जेली खाएँ दुईटा।
अब चाहिँ के छ लुनी किन?
सानो।
नदिने ल, नदिने है,
लावेली लावेली सक्दिनँ म। ओभर रुन थालेछ गाइस यो त यार। आम्मामामामा हेर्नु त यहाँ, अन्त यसरी त रुँदैन थियो कि भान्जो मुटु। अनि हाम्रो एलेक्स चाहिँ यहाँ छ, यो चाहिँ यहाँ घोडा जस्तो के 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 खेलाउँदै बसिरहेछ होइन। भान्जा किन ल्याएको तपाईँ?
के भयो तपाईँको दाइको भ्लग गर्नु दाइले भन्नु
हजुर अँ
then न।
समात्नु मिल्दैन।
ल समातेर एकछिन के भन्नु लागेको छ?
यहाँ पढ पहिला के छ?
नितु नितु ए सरी ऊ त भन्न छ, यसरी हेर्छ है
दिदी, भाइजी खेल्ने कुरा के भयो?
हजुर
म के भयो मेरो?
प्रतीक्षा बिना म बाँच्न सक्दिनँ। के लेखेको त छि
नितु बहिनी छ होइन। अब मैले म यस्तो गर्ने
लायो।
लायो गाइज, मैले यस्तो धोका पाउँछ भन्ने सोचेको थिइनँ। ठिकै छ।
ए निदु राखिदिन्छु, यसलाई कसैले हेर्दैन रहेछ ल।
होइन होइन गाइज, अब यत्रो ट्याटु हातमा हुँदाखेरि हेर्दैन तपाईँले, एउटा मेहन्दी टालेर हेर्छन्
अँ त यार, त्यो हेर्ने हेर्नु कस्तो होला है, आँखै फुटोस्।
होला आउने होइन बुढी। सो त्यही हो गाइज, अनि आज चाहिँ एकदम रमाइलो भइरहेको छ किनभने हाम्रो सबै फ्यामिलीहरू सबै यहाँ हुनुहुन्छ नि। हाम्रो ज्वाइँ
के छ हाल्छ?
एकदम ठिक छ दाइ।
सन्चै हुनुहुन्छ नि? तर तपाईँले त मुन्द्रा होइन, मुन्द्रा छेडेर पुरै त्यो मुन्द्रै देख्नु भएको के हो खास?
धेरै तपाईँ फर्स्ट टाइम हो यार।
खै त देखाउनु त
होइन यस्तो अब
तर सन्तोष कस्तो ह्यान्डसम रहेछ कपाल काट्दा।
ओ यार, तर कसम यार दुईटा उयो गरेछ।
सन्तोष, तँलाई बहुत ह्यान्डसम रहेछ कपाल काट्दा।
हजुर त्यो त मलाई अभियसली थाहा छ, म ह्यान्डसम नै छु, काटे पनि ह्यान्डसम, नकाटे पनि ह्यान्डसम छु नि, त्यो भन्नै पर्ने कुराहरू छैन।
त्यो पनि हो।
तर म बहिनी ज्वाइँ चाहिँ रुम सरेपछि पहिलोचोटि यो रुममा आएको है। अनि यो चाहिँ यहाँ चाहिँ ट्याक्क किचन रहेछ, मलाई ट्याक्क थाहा थिएन कि। हेर्नु न ट्याक्क किचन रुम यहाँ। अनि हजुर आस तपाईँ जहिले बाबा बाबा भन्ने मैले भ्लग बनाउने ल, अरू बेला चाहिँ बोल्दै नबोल्ने फेरि गाइस। अनि हाम्रो टोलीहरू चाहिँ यहाँ हुनुहुन्छ, भोलिको लागि तयारी हुँदैछ सबैजनाको चाहिँ। अनि मेरो प्यारो दाइ welcome to Pokhara, के छ सन्चै हुनुहुन्छ? सबै ठिक छ नि है? तर ह्याप्पी ह्यान्सी भएछ नि हाम्रो सौगात दाई पहिला भन्दा चाहिँ गाइस, देख्न सक्नुहुन्छ एकदमै राम्रो हुनुभएको छ। राम्रो होला होइन? राम्रो आछ, राम्रो आछ नि है। ल ल हस् हुन्छ त नि। रञ्जित दाई यहाँ फेरि पुरै घरि यता भान्जालाई जिस्काउने। अनि मेरो भान्जोले पहिला मलाई यस्तो गर्दैन थियो, अझ त मसँग एकदम रिसाउन थालेछ।
आइसक्रिम
पहिला भने होइन, बच्चाहरूको उमेर बढ्दै गएपछि यस्तो जिद्दी घमण्डी हुन्छन् क्या। किन घमण्डी भएको र?
ज्वाइँ जस्तै, ज्वाइँ जस्तै।
अँ ज्वाइँ जस्तै, अहिले त सेम ज्वाइँ जस्तै हुन थालेछ यार। गु ल ल त ल,
ल्याउनु त मसँग नि मान्दैन क्या। आऊ आऊ आऊ, मान्दैन क्या राति भएपछि। भयो भयो
मानेन यार गाइज, मानेन मेरो भान्जाले यार।
अनि दिशा पाउले
भान्जा मान्नु
भयो भयो भयो
न पाउले।
न प्लिज प्लिज।
दाइ हेर्नु मान्यो हेर हल्का।
उइट उइट उइट
आउनु होइन सौगात दाइ नटिकाउन त
हेर्नुभयो, मैले त एकदम मनाइदिन्छु क्या फेरि भान्जालाई त। जे नि अब आफ्नै भान्जा मान्नु त परिहाल्ने होइन र, के के हो। सो त्यही हो गाइज। अनि यहाँ चाहिँ आज मेहन्दी कार्यक्रम सुरु हुँदैछ। भोलि भान्जाको भात खुवाइको लागि चाहिँ चट्ट देख्न सक्नुहुन्छ। भोलि एकदमै रमाइलो हुनेवाला छ भात खुवाइमा। सबैजनाले चाहिँ बहिनी ज्वाइँको च्यानल पनि गएर हेरिदिनु होला। भोलि एकदमै दामी एकदमै रमाइलो हुनेवाला छ है। अनि यहाँ नयाँ फ्यान किनेर ल्याएछ नि, त्यही भएर स्पिड चलेको, नत्र भने त चल्दैन खासै। गर्छ। यहाँ पनि अझ एउटा डल राखेको रहेछ यार। यामा के हो सौगात दाइ, कहिले पाउने हो तपाईँले? अरे कहिले पाउने हो दाइ? अनि ल यी भगवान्, मेरो दाइ त सकिनँ मैले।
मलाई त मेहन्दी देखेपछि एउटा याद आउँछ के, त्यो सुटिङमा मलाई त्यो लेख्न नआएको के, अब एउटा आर लेख्न नआएको।
के दाइ? ए अँ त्यो। सो गाइज, अब लक्ष्मीको बिहे भयो, यत्रो भान्जा भयो होइन। अब दाइको पनि, अब दाइ तपाईँको भयो कि भएन? ल अरे ए भयो, दाइ त कोमामा छन् कि कहाँ छन्, म त केही पनि बुझ्दिनँ यार। ए भगवान्। सो त्यही हो। अनि अर्जुन दाइ स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
म चाहिँ
उहाँको पनि बिहे भयो, उहाँको पनि बिहे भयो, उहाँको पनि बिहे भयो।
हाम्रो साथी सङ्गीको हिरो होइन दाइ?
धन्यवाद।
उहाँको त भइसक्यो,
म चाहिँ खुट्टा ठोकेर बिजोग हालेर बस्छु।
भर खुट्टा ढोकेर आउनुभएको दाइ चाहिँ।
तर यहाँ बिहे नभएको म मात्र हो।
त्यो त अब अभियसली त्यो तपाईँलाई कसैले पत्याउँदैन पत्याउँदैन।
यहाँ बाहिर राम्रो छ कि
मलाई प्रकाश गाह्रो पुगिरहेछ क्या।
के छ?
यहाँबाट ट्याक्क बिहान होइन चिया कफी खान यस्तो मजा आउँछ। यहाँ देखायो
ए तपाईँले त्यो देखाउनु पो ल्याउनु भएको। गाइज यहाँबाट तल चाहिँ देख्न सक्नुहुन्छ मेरो स्कुटर, अनि उता के हो दाइको स्कुटर, यता बुलेट, अनि यहाँबाट चाहिँ ट्याक्क बारी हेर्ने बिहान चिया खाने त।
रातिको बेला त खासै देखिन्न राम्रोसँग, दिउँसो चाहिँ दामी देखिन्छ कि।
हजुर, तर मलाई नि राम्रो चाहिँ राम्रो लाग्यो। मलाई पनि एउटा टेरिसमा बसेर ट्याक्क के त आफ्नो तरिकाले एउटा फ्यामिली इन्जोय चाहिँ गर्न मन छ। तर अब हेरौँ, नबरी भए चाहिँ काली चाहिँ अवश्य घर त बनाइन्छ नि त, त्यो बेला चाहिँ हुन्छ। बट अब यहाँ चाहिँ अब बाबु र लक्ष्मी र बाबु अनि भान्जा मात्र भएर खासै त्यति हल्ला नहुने हो।
बनाइन्छ एक दिन एक दिन।
हाम्रै परिवार एकदम अलिकति उ त छ नि त, हल्ला च्याल्छु।
अब अहिले हेर्नु न कति हल्ला भइसक्यो क्या, अहिले हेर्नु न हल्ला कस्तो भइसक्यो।
अँ अहिले त हेर्न यहाँ यत्रो धेरै छ नि यहाँ त।
स्पेस चाहिँ मजा आएको छ कि यहाँ चाहिँ।
अँ तर ठुलो रहेछ कोठा नि।
स्पेस चाहिँ मजाको छ कि किचन हेर्नु पनि भएको छैन होला तपाईँ।
सो म ज्वाइँ र बहिनी सरेपछि चाहिँ बल्ल आज आएको भयो, त्यत्रो गएर इन्ट्रोडक्सन गराएर आज, अनि त्यत्रो इन्ट्रोडक्सन गराएर आएको छु गाइज है।
किचनको
सो त्यो यो चाहिँ अब हाम्रो बहिनी किचन फेरि देखाइदिइहालौँ। के हो यहाँ त बियर ल्याउनु के हो, मैले बियर खाँदिनँ। ए हेर्नु न ट्याक्क सामानहरू चट्ट राइस कुकर टक्क चाइनिज सामानहरू चाहिँ सबै जोड्नु भएको छ कि बहिनी ज्वाइँले चाहिँ। अनि यता पूजाको सामग्रीहरू छन्।
यहाँ चाहिँ खत्रै भएर रहेछ दाइ, मैले नि आजै देखेको यो चाहिँ।
म त नि यार है, तर यो चाहिँ अहिले मिलाउनु पर्ने रहेछ गाइस, त्यही नै हो। अनि अब यहीँ दुईजना चाहिँ यिनीहरू के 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 को हल्ला गरिरहेको छन्। तर एकजना बच्चा ट्याक्कै रुममा छिरेपछि मलाई ट्याक्कै गन्ध आइहाल्यो क्या भान्साको, ट्याक्कै कस्तो सट्ट गन्ध आउँदो रहेछ कि ट्याक्कै बच्चा भइसकेपछि घरमा चाहिँ
आएको दाइ त्यो आएको बाबु त बसाउँछ होला।
हो र। त्यही हो गाइस। ल आज चाहिँ मेरो बुढीले हालिदिएको मलाई कभर देख्न सक्नुहुन्छ, कति राम्रो छ।
अनि फाइनल्ली हामी चाहिँ घर पनि आइसक्यौँ। भान्जा भान्जीसँग एकछिन कुराकानी गरेर मेहेन्दी सेन्दी लाउँदाखेरि त ल ल 1 नै बज्यो। अनि म चाहिँ दाइसँग एकछिन घुम्न गएको थिएँ। घुमघाम गरेर यताउति गरेर आउँदाखेरि चाहिँ नितु म्याडम चाहिँ यहाँ पुरै ड्रेस सेस फेरेर चट्टचिट्टी भएर बसिसक्नु भएको रहेछ।
होइन है, यो एउटा खालको चक्लेट नि,
अभि कसले दिएको?
यो अर्को खालको चक्लेट।
गाइज यहाँ देख्न सक्नुहुन्छ चक्लेट, मिल्क बार होइन मिल्की बार, मिल्की बार यो पनि मलाई हो रेफेलो।
यो बबाल छ बुढा, यो तपाईँलाई मात्र सबैले खाएर सकिसक्यौँ हामी, सबैले खाएको।
अनि यहाँ देख्न सक्नुहुन्छ अर्को चक्लेट।
यो चाहिँ तपाईँलाई चुइङगम हो कि बिहान एउटा खानुहुन्छ।
अनि उए के हो ट्रिडेन्ट भन्ने छ त्यो त। अनि किटक्याट, किटक्याट अनि यामा
अरू लक्ष्मी नानीलाई दिएँ यस्तो एउटा धेरै मिठो अनि चक्लेटहरू लक्ष्मी नानीलाई दिएँ।
this is for you, तिमीलाई मेरो तर्फबाट गिफ्ट। ल अझै हात हात अझै दिन सक्छु है तिम्रो लागि गिफ्ट।
Thank you.
है अझै म दिन्छु नि त, बिस्तारै बिस्तारै दिन्छु नि त, रोक न।
त्यो ठुलो पनि दिनु नि त, त्यो उता किन राखेको बुढा मिठो मिठो।
यो पनि तिम्रो लागि है, अनि यो पनि तिम्रो लागि होइन। हेर म कति माया गर्छु तिमीलाई। यो पनि तिम्रो लागि, यो पनि तिम्रो लागि, अनि यो पनि तिम्रो लागि है।
Thank you, thank you so much, thank you so much बुढा।
ल thank you so much बुढा भन। अलि देखिएन है तर हल्का।
ए ल, thank you so much.
यति धेरै गिफ्ट ल्याइदिएको छु गाइज मैले नितुलाई, देख्न सक्नुहुन्छ। मैले कति माया गर्छु बाहिर जाँदा आफूले नखाइकन म मेरो बुढीको लागि ल्याइदिएको सबै गिफ्ट चाहिँ। जे होस् अब आज चाहिँ एकदमै टाउको दुखाएको थियो, एकदमै हेडेक भएको थियो। अनि रन्जित दाइसँग बसियो, कुराकानी भयो दाजुभाइको सबैजनाको, अनि एकछिन रमाइलो पनि गरियो। अनि रन्जित दाइले 1 बजे पठाइदिन्छु बाबुलाई भन्नुभएको थियो, ट्याक्कै एक घर आउँदा ट्याक्कै 1 बज्यो फर्किने, ट्याक्कै म त टाइमै हेरेर जस्तो भयो नि त गाइज आज त होइन।
अँ,
सो त्यही हो। अनि अब भोलि चाहिँ भान्जाको भात खुलाइ मेरो प्यारो भान्जाको।
घरमा यस्तो हुँदा खानु मनै लाग्दैन।
तर भोलिको पनि थोरै क्लिपहरू चाहिँ जोड्छु मैले। आज भ्लग इन्ट्रो स्टार्ट केही पनि गरेको छैन मैले। भोलि बिहान उठ्ने, स्टार्ट सिस्टार्ट गरेर अनि बल्ल हाम्रो यहाँ घरसम्मको बनाएर चाहिँ त्यहाँपछि सब यसमै जोड्ने भन्ने कुरा भएको छ।
मैले नि गरेको भ्लगहरू
किन भन्दा भोलि बाबुहरूको स्पेसल डे, अनि त्यो बेला अब हामीले भिडियो गर्ने कुरा पनि भएन। अनि बाबुकोमा एकदमै राम्रो राम्रो कन्टेन्टहरू आउँदैछ भोलि चाहिँ।
हालिदिउँ, तपाईँ कुनै खाने?
सबैजनाले माया गरिदिनु होला, हेरिदिनु है सबैलाई। हाम्रो क्रेजी फ्यामिलीलाई नै अहिले हजुरहरूको एकदमै धेरै आवश्यकता छ, माया गरिदिनु।
कस्तो महँगो, कस्तो महँगो चुइङगम पनि के हो र बुढा? खास मैले यो त्यत्तिकै हाले हो कि मलाई यो के भन्ने नि थाहा भएन।
285 तर ल त यो
मलाई कस्तो स्ट्रबेरीको त सबैको हुँदो रहेछ फ्लेभर अनुसार, अब के हो के हो मलाई थाहा भएन।
गाइज हेरौँ है।
तर मैले त्यत्तिकै ल्याएको बुढा। तर गाइज लेक साइडमा एउटा चक्लेटलाई नि यति महँगो पर्छ भनेर मैले सोचेको थिएन। 5000को त आज चक्लेट मात्र किने मलाई आज।
ए चक्लेट के टक्कै यसरी पर्समा होइन।
पर्समा हुँदो रहेछ कहाँ।
अनि मलाई अब एउटा खाना मन लाग्यो ल मैले मानौँ होइन। यो त अनि पुरै हुँदो रहेछ कि हो।
पदेनाको ल्याइदिनु लाएको थिएँ, फेरि ल्याइदिनँ।
रोक्नु है गाइज, मैले हेर्नुपर्छ, यो पनि सिक्नुपर्छ यस्तो कुराहरू।
झिक्नु मिल्छ कि सानो?
अँ कि हेर्दैछु, रोक न। ए यसरी झिक्ने रहेछ। अनि यस्तो गर्ने, आफूलाई ट्याक्क खान मन लागेको छ एउटा पर्समा राख्ने, एउटा तिमीलाई पनि झिक्ने ल।
मलाई पनि झिक्दिनु न।
अनि यो चाहिँ फेरि यस्तो गर्ने, ट्याक्क यो पर्स रहेछ, ट्याक्क यस्तो गर्ने, ट्याक्क राख्ने, ट्याक्क राख्ने। दामी रहेछ यार चिकन चाहिँ गाइज कसम। ल यसलाई यसरी राख्नु होइन,
300 रुपियाँको चुइङगम खानु नि।
300 रुपियाँको चिकन विथ पर्स फ्री देख्न सक्नुहुन्छ है।
अनि यो चक्लेट गाइज झन् हामीले यहाँ किन 50मा पाइन्छ, त्यहाँ 200 हालेको क्या हामीले।
50मा त पाइन्न, यो अलिक महँगै पर्छ।
होइन फरक हुन्छ होला क्या त्यो किटक्याट र यो किटक्याट।
यो अलिकति उतो रहेछ, डार्कवाला रहेछ कि चाहिँ चाहमा त्यही होला। मैले चिकन चाख्दैछु है गाइज, 300 रुपियाँको चिकन, 300को चिकन के छ यसमा?
चाख्नु त कस्तो
ए छि,
मिठो छ।
तिमी चाहन एकचोटि,
नमिठो छ होला नै।
चाहन, चाहेपछि थाहा हुन्छ नि त हरेक कुरा त त्यतिकै थाहा हुन्छ ल।
स्ट्रबेरीको है,
चाह त
त्यो मापसे गरेर नखाने रहेछ क्या बुढा।
होइन, खाउ न त मिठो छ। सुरुमा चाहिँ कस्तो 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 हुन्छ होइन,
बिसाए जस्तो।
पछि मिठो भएको है। सो मिठो रहेछ।
सबसे फेभरेट मेरो यो
यो पनि दामी हो। यो त तपाईँहरूलाई मिठै हुन्छ, तपाईँहरूलाई थाहा छ। तिमी खाऊ, तिमी खाऊ नि त, खाने भयो।
400 रुपियाँको गाइज यो चक्लेट।
म त खाँदिनँ, मलाई थाहा छ।
यहाँ हेर्नु न, 400को चक्लेट तिनवटा।
म वा
अनि यो अब अझै महँगो चक्लेट यति धेरै ल्याएको गाइज घरमा, तर के गर्नु मलाई खानु मनै लाग्दैन यस्तो यस्तो भएको बेलामा।
म चाहिँ चक्लेट फेरि कस्तो टाइममा खान्छु भने मलाई त्यो एक्लो भएको बेला, त्यो मुभीहरू हेर्ने बेला, त्यस्तो बेला चाहिँ मनपर्छ, नत्र भने मन पर्दैन।
मनै पर्दैन किन किन।
सो त्यही हो, भोलि भान्जाको भात खुलाइ छ, सबैले माया गरिदिनु होला। सो आजको लागि चाहिँ म यति भन्दै बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि bye bye everyone. Thanks for watching my video and love you all. Jay Nepal.